प्रहरीले झापाको शिवशताक्षी नगरपालिका 3 स्थित उन्नति बचत तथा ऋण सहकारी संस्थाबाट ठगीमा परेका शेयर सदस्य तथा बचतकर्तालाई उजुरी दिन सार्वजनिक सूचना टाँस गरेको छ। नेकपा एमालेका कोशी प्रदेश सांसद राधाकृष्ण खनालका पुत्र तथा सहकारीका अध्यक्ष सुमन खनालका विरुद्धमा पीडित नन्दप्रसाद सुवेदी सहित 20 जना बचतकर्ताहरूले रकम हिनामिना गरी ठगी गरेको भन्दै उजुरी दिएका थिए। सोही उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय झापाले शनिबार सार्वजनिक सूचना जारी गर्दै उक्त सहकारीबाट ठगीमा परेका अन्य शेयरधनी तथा बचतकर्ताहरू भए सहकारीमा बचत गरेको पासबुक, नागरिकताको प्रतिलिपि समेत कागजातहरू लिएर प्रहरी कार्यालयमा उपस्थिति हुन आग्रह गरेको हो। प्रहरी कार्यालय झापाका अनुसन्धान अधिकृत प्रहरी निरीक्षक मेहेगी लामु तामाङले जारी गरेको सूचनामा शिवशताक्षी नगरपालिकाको कार्यालय सहकारीको कार्यालयमा समेत टाँस गरिएको छ। उक्त सहकारीका अध्यक्ष खनालले बचतकर्ता र शेयर सदस्यहरूको 1,38,36,770 रुपियाँ ठगी गरेको शिवशताक्षी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भास्कर नेउपानेको नेतृत्वमा गठित समितिको प्रतिवेदनमा उल्लेख छ। उक्त प्रतिवेदनमा भएजति आफूले ठगी नगरेको अध्यक्ष खनाल बताउँछन्। त्यहाँ भने जस्तो ठगी भएको छैन, ऋण लगानी भएको छ। 80-82 लाख जति रकम अहिले अभाव भएको हो, ऋण उठाएर तिर्न सक्छौ, उनले भने। ठगीमा संलग्न खनालका बुवा राधाकृष्ण झापा क्षेत्र नम्बर 41 बाट निर्वाचित भएका थिए। 2079 साल मङ्सिरमा निर्वाचन हुनु पूर्व खनालले आफ्नो छोराले गरेको अनियमितताको जिम्मा लिँदै रकम फिर्ता गर्नका लागि आफूलाई जिताउन आग्रह गरेका थिए। तर निर्वाचन जितेको यतिका समय बितिसक्दा पनि रकम फिर्ता नपाएपछि उजुरी दिएको एक पीडितले बताए। यसैगरी 2080 साल फागुन 24 गते राधाकृष्णका छोरा खनाल आफैले एक तमसुक बनाएर 2 महिनाभित्र सबै रकम र हर हिसाब बुझाउन सही छाप गरेको पाइएको छ। श्री उन्नति बचत तथा ऋण सहकारी संस्थाको शेयर र बचत खातामा सदस्यहरूले जम्मा गरेको रकम हर हिसाब गरी आजको मितिले 2 महिनाभित्र बुझाउनेछु, उनले गरेको तमसुक उल्लेख छ। यदि उक्त भाकाभित्रमा तपाईहरूको सम्पूर्ण रकम मैले बुझाउन नसकेमा वा नबुझाई फिर्ता नदिएमा तपाईहरूले म सुमन खनाललाई कानुन बमोजिम कारबाही अगाडि बढाएमा मेरो मन्जुर छ। केही महिना अगाडि स्थानीयले खनाललाई इलाका प्रहरी कार्यालय झिलबिलेमा झिकाएर केरकार गरेका थिए। त्यसबेला खनालले आफूले रकम चलाएको र कोही पनि अरू संलग्न नभएको बताएका थिए। योजनामै रकम घोटाला गरेको देखिन्छ, एक पीडितले भने। अहिले जग्गा दिन्छु भनेको उनको भनाइ छ। मंगलबारे मासतिर रहेको 2 कट्ठा जग्गा र गाउँमा रहेको खेतीको 12 कट्ठा जग्गा बेचेर तिर्छु भनेका छन्। ती पीडितले भने, तर त्यो जग्गा पनि अर्कै सहकारीमा राखेर ऋण लिएको पाइयो। सहकारीको संस्थापक अध्यक्ष पनि उनै खनाल हुन्। उनले आर्थिक वर्ष 2078-79 को अन्त्यमा 1,44,80,394 रुपियाँ र 2079-80 को अन्त्यसम्म त्यो रकम बढेर 1,62,62,369 रुपियाँ अनियमितता गरेको प्रतिवेदनमा उल्लेख छ। यद्यपि अध्यक्ष खनालले आफ्नो शेयरमा 1,10,000 र बचत खातामा 23,22,599 रुपियाँ गरी जम्मा 24,25,599 रुपियाँ राखेको देखिएको र उक्त रकम कट्टा गर्दा उनले सहकारीलाई अझै 1,38,36,770 रुपियाँ तिर्नुपर्ने देखिएको प्रतिवेदनले ठहर गरेको छ।